फिरौतीको उद्देश्यले ब्रिटेन समेत विश्वका विकसित 99 भन्दा बढी देशका अस्पताल तथा कम्पनीहरूमाथि भएको एकसाथको हालसम्मकै ठूलो साइबर आक्रमणका कारण त्रास मचिएको छ। यो आक्रमणसँगै साइबर सुरक्षाको मुद्दा समेत निकै अहम ढंगले बहसमा आएको छ। निकै व्यापक रूपमा फैलिरहेको साइबर आक्रमणबाट सतर्क रहन वा बच्न अब सबैलाई आवश्यक भएको छ, किनभने अब कम्प्युटरदेखि तपाईँले बोक्ने स्मार्टफोन तथा एटिएम कार्डदेखि लिएर तपाईँको ब्याङ्क अकाउन्टसम्म साइबर अपराधीहरूको पहुँचमा रहेको छ। आउनुहोस् यस्ता केही कमन साइबर क्राइमको बारेमा जानौँ जसले तपाईँलाई सतर्क रहन मद्दत गर्नेछ। Bank account fraud. Cyber क्राइमसँग जोडिएको अधिकांश घटना ब्याङ्किङ ठगीसँग जोडिन्छन्। ह्याकरहरूले तपाईँको ब्याङ्क अकाउन्टको डिटेल्स पाउनको लागि कैयौँ विधि अपनाउँछन्। यसका लागि तपाईँको मेलमा कुनै लिङ्क वा अट्याचमेन्ट पठाइन्छ, जसमा क्लिक गरेपछि कि त तपाईँ ब्याङ्कको फेक साइटमा पुग्नुहुन्छ या त तपाईँको सिस्टममा खतरनाक मालवेयर अथवा भाइरस आफै इन्स्टल भइदिन्छ। त्यसकारण कहिले पनि वेबसाइट, सर्भर, मोबाइल वा डेस्कटपमा आफ्नो ब्याङ्क अकाउन्ट्सको डिटेल्स नराख्नुहोला। कम्प्युटर भाइरस। अनाधिकारिक सफ्टवेयरले तपाईँको डिभाइसलाई बर्बाद गरिदिन सक्छ। रेन्समवेयरको भाइरसले तपाईँको कम्प्युटरको डेटा वा फोटोलाई एन्क्रिप्ट गरिदिन्छ, जसका कारण साइबर आक्रमणकारीले डिजिटल करेन्सीको रूपमा फिरौती माग गर्छन्। ह्याकिङ। आजको समयमा ह्याकिङ कुनै रकेट साइन्स होइन। ह्याकरले स्पाम मेल पठाएर तपाईँको इमेल ठेगानालाई लक्षित गर्छन्। तपाईँलाई थाहा नहुन सक्छ, जङ्क मेल फैलाउने देशको सूचीमा भारत सबैभन्दा अगाडि छ। यसका लागि तपाईँले आफ्नो सबै अकाउन्टको मजबुत पासवर्ड बनाउनुपर्छ, जसलाई सहज ढङ्गले ह्याक गर्न नसकियोस्। साथै तपाईँको मेलमा आउने फ्रड लिङ्कबाट सतर्क रहनुहोस्, किनभने जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको महत्त्वपूर्ण जानकारी लिक हुन सक्छ। Advance free fraud. कतिपय समयमा तपाईँलाई केही लोभ्याउने खालका मेल पनि आउँछन्, जसमा तपाईँलाई थोरै लगानी गरेर धेरै धन कमाउने लालच दिइन्छ। वास्तवमा यो तपाईँको डिटेल ह्याक गरेर तपाईँलाई धोका दिने एउटा माध्यम पनि हो। यस्ता खालका इमेलबाट सधैँ सतर्क रहनुहोस्। ह्यारेसमेन्ट। इन्टरनेटमा अर्काको मजाक बनाउनु, धम्क्याउनु, लाजमर्दो कमेन्ट गर्नु पनि साइबर एट्याकको कारण बन्न सक्छन्। यसकारण साइबर बुलिङ पनि भनिन्छ, जसलाई सोसल मिडियामा ट्रोलिङको रूपमा समेत चिनिन्छ। ब्ल्याकमेल। अनलाइन ब्ल्याकमेलिङको खतरा पनि तीव्र गतिमा बढिरहेको छ। यसमा व्यक्तिको निजी तस्बिर वा भिडियोलाई अनलाइन पब्लिस गर्ने धम्की दिएर मोटो रकम फिरौतीको रूपमा मागिन्छ।